हेलो गाइज, नमस्ते। तपाईहरुलाई फेरि पनि मेरो अर्को भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज कम्पनी छेउको रेस्टुरेन्ट बन्द भएको भएर हामीले चाहिँ आज चाइनिज रेस्टुरेन्टमा अर्डर गरेर खाने सल्लाह भएको छ हैन। चाहिँ रेस्टुरेन्टको मेनु चाहिँ यसरी हुन्छ हैन। प्रत्येक कम्पनीहरूमा चाहिँ त्यहाँ रेस्टुरेन्टहरूले चाहिँ यसरी टाँसिदिएको हुन्छ, आफूलाई चाहिने कुराहरू चाहिँ हैन, कुन कुन मगाउने हो त्यो सबै आफैले हेरेर पछि अर्डर गर्नुपर्छ है त। साथीहरूलाई टक्क सोध्छौँ अनि फेरि साथीहरूको चाहना चाहिँ के के छ त्यसपछि चाहिँ हामी चाहिँ अर्डर गर्छौँ है त रेस्टुरेन्टबाट। खड्काजी, हामी के खाने रे?
मैले छादल चाम्पो।
ए, छादल चाङपो होइन। अनि अब अर्को कार्की भाइ
सामसन फोकुमफाप।
सामसङ फोकुम्पा। साथीहरूले चाहिँ यी खानेकुराहरू अर्डर गर्न लगाउनु भयो। अब यसरी अर्डर गर्न जान्छु है त म। अब पहिलोपटक चाइनिज रेस्टुरेन्टबाट मैले खाना अर्डर गर्दैछु, के कस्तो हुन्छ होइन, पहिलो अनुभव हो। अब चाहिँ हामी चाइनिज रेस्टुरेन्टमा फोन गर्दैछौँ है त अर्डरको लागि। 네, 안녕하세요. 여기 두 개인데요. 거기 차돌 짬뽕 하나요? 그리고 삼성 볶음밥 하나요? 간짜장 두 개? 아니요, 5개. 제육덮밥 하나요? 네, 탕수육 소짜리 하나. 그리고 서비스 콜라 나와요? 네네네. अब यसरी डेलिभरी गर्ने मान्छे आइसक्नुभयो, भित्र पसिसक्नु भएको छ, अर्को रुममा पस्नु भएछ। अब यता बोलाइयो, बिस्तारै खानेकुरा बाहिर निकाल्दै हुनुहुन्छ। अब निकालिसक्नुभयो, अब बिलको लागि सोध्दै हुनुहुन्छ। अब हामी यसरी कार्ड दियौँ बिलिङ गर्नलाई। अब खाना आइसक्यो गाइज, अब हामी खाने तयारीमा छौँ है त। पहिलोपटक मगाएर खाँदा अलिक कस्तो हुँदो रहेछ भनेर मगाउन पनि सिकियो। यो चाहिँ मेरो खाना, यसमा चाहिँ बुङ्गुरको मासु अनि प्याज, तामा अनि भेजिटेबलहरू मिसाएर बनाएको हुन्छ, साथमा भात हुन्छ।
होइन रेडी। आज यहाँ हाम्रो रेस्टुरेन्ट बन्द भएर खाना अर्डर गरेको त छिटै आयो कि।
यसरी खाना खाइसकेपछि प्लास्टिकमा पोको पारेर हामी बाहिर राख्छौँ। अब त्यो खाना खाएको प्लास्टिकमा चाहिँ टक्क बाँधेर बाहिर छोडिदिएपछि उनीहरू आफै लिन आउँछन् होइन। यसरी यता बाहिर बाँधेर छाडिदिएपछि उनीहरू चाहिँ आफ्नो समय भएको बेला आफै लिएर जान्छन् है त। यसरी हामीले 5जनाले खाँदाखेरि चाहिँ 70,000 ओन होइन, लगभग नेपाली 7,000 रुपियाँको चाहिँ 5जनाले खायो है त गाइज। पहिलोपटक अर्डर गरेर हेरेको ठिकै हुँदो रहेछ, अब बोलाउन सकिँदो रहेछ भन्ने थाहा पाएँ। हस् त, धन्यवाद लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।